सम्पूर्णलाई मेरो नमस्कार। आज फेरि तपाईहरुको लागि म अर्को भिडियो लिएर आइसकेको छु जुन जीकेसँग सम्बन्धित रहेको छ र हाम्रो नेपालको तालसँग सम्बन्धित रहेको छ। र यस्तो प्रश्नहरू तपाईको शिक्षक सेवा आयोग तथा लोकसेवामा सोध्ने गरेको छ। नेपालको गहिरो तालको नाम के हो? नेपालको गहिरो तालको नाम के हो? र नेपालको गहिरो ताल कुन जिल्लामा पर्दछ? र नेपालको गहिरो ताल फोक्सुन्डो कुन हिमालको काखमा पर्दछ र यसको आकार कस्तो छ? यो चारवटा प्रश्नको उत्तर तपाई एउटा सूत्रबाट दिन सक्नुहुन्छ र त्यो सूत्र के छ? फोडो गहिरो कन्जिरोवा गुलेलीले। फोडो गहिरो कन्जिरोवा गुलेलीले। यसबाट हेर्न सक्नुहुन्छ नेपालको गहिरो तालको नाम के हो त? फो भनेको फोक्सुन्डो, फो भनेको फोक्सुन्डो है, फो भनेको फोक्सुन्डो, यानि गहिरो तालको नाम के हो त? फोक्सुन्डो हो। डो भनेको डोल्पा। नेपालको गहिरो ताल कुन जिल्लामा पर्छ त? डोल्पामा। भने नेपालको गहिरो ताल फोक्सुन्डो कुन हिमालको काखमा पर्दछ भन्दाखेरि कन्जिरोवा। कुन हिमालको काखमा त? कन्जिरोवा। कन्जिरोवा हिमालको काखमा पर्दछ र यसको आकार कस्तो छ त? गुलेली आकारको छ। कस्तो त? गुलेली। गुलेली वा यसलाई हामी वाई आकारको पनि भन्न सक्छौँ। यो एउटा सानो सूत्रबाट तपाईको यो चारवटा प्रश्नको उत्तर तपाई राम्ररी एकदम इजी तरिकाले याद गर्न सक्नुहुन्छ, जुन कहिले पनि बिर्सिँदैन। त्यही भएर फोडो गहिरो कन्जिरोवा गुलेलीले। यसबाट फो भनेको फोक्सुन्डो जुन चाहिँ नेपालको गहिरो तालको नाम हो। डो भनेको कुन जिल्लामा पर्दछ त? डोल्पा जिल्लामा पर्दछ है। यो कस्तो छ त? धेरै गहिरो छ, यो गहिरो छ। यसरी पनि हामी बुझ्न सक्छौँ, यो वाई आकारको छ यसरी हैन। हेर्नु त यस्तो बनेको छ, यस्तो, यानि यो भित्र त गहिरो छ यहाँ है। त्यही भएर यसलाई यस्तो भन्दाखेरि हेर्नु यो गहिरो छ यहाँ, त्यही भएर यो गहिरो हुन्छ। फोक्सुन्डो कस्तो हुन्छ? गहिरो हुन्छ। र यो कुन हिमालको काखमा पर्दछ त? कन्जिरोवा हिमालको काखमा पर्दछ। र यसको आकार कस्तो छ त? गुलेली है। यसको आकार गुलेली वा वाई आकारको छ। यदि तपाईलाई भिडियो राम्रो लागेको छ भने कृपया भिडियोलाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सनुहोला। धन्यवाद।